मान्छे त भित्रबाट त कालै आइछ, बाहिर पनि कालो, भित्र पनि कालो, सकियो। यो मान्छेले दलितहरूको लागि अब केही न केही उच्च श्रेणी बनाउला भन्ने लाग्थ्यो। सन्तोष परियारजी, ताली छ तपाईँलाई पार्टी त्यागेकोमा।
रास्वपा परित्याग गरेर बाबुराम भट्टराईको पार्टीमा अवसर खोज्दै जानुभएको सन्तोष परियारको अहिले सामाजिक सञ्जालभरि विरोधै विरोध भइरहेको छ, खतरनाकै विरोध भइरहेको छ। विरोधै विरोधको बीचमा चाहिँ एकदम खतरनाक विरोध छानेर मैले तपाईँहरू सामु ल्याइरहेको छु। उहाँ हुनुहुन्छ एक म्याडम, रवि समर्थक हुनुहुन्छ, पहिल्यैदेखि रवि समर्थक स्वतन्त्र म्याडम हो। उहाँको कुरा सुन्नुहोस् है, सन्तोष परिवार हो कि सरी सन्तोष परियारलाई चाहिँ खतरा जवाब दिनुभएको छ। एकैछिन सुन्नु होला, तपाईँलाई पक्कै मनपर्छ, सुन्नु है।
सन्तोष परियारजी, तपाईँ कस्तो मान्छेहरूसँग सम्मिलित हुनुभएको रहेछ भने बाबुराम भट्टराई, राति राति यहाँ चाहिँ नि सिसी क्यामेरा खाने मुसो जनार्दन शर्मा, अब यिनका केसहरू त हामीहरू सबैले देखिरहेछ। राम्रो मान्छे पहिला आएर समाएर जानुभएछ। ल धेरै धेरै शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले आफ्नो लागि बनाएको होइन, 1.5 वर्षदेखि जेलमा बसिरहेको छ त्यो मान्छे। आफ्नो चाहिँ नि स्वार्थको लागि चाहिँ नि राजनीति गरेको हुन्थ्यो भने ऊ मान्छे जेलमा बस्ने होइन। राजनीति तिमीहरूले जस्तै छोडिदिएर नि मैले राजनीति गर्दिनँ अथवा चाहिँ नि चोरहरूसित हात मिलाउँछु भने भए जेलमा पर्नै पर्थेन। अनि काङ्ग्रेसले दिएको प्रधानमन्त्री खाएको भए पनि जेलमा पर्न पर्थेन। काङ्ग्रेसले एमाले सरकार चाहिँ नि माओवादीसितको सरकार फुटाएर रातारात चाहिँ नि सरकार गठन गरेर रवि लामिछानेलाई बाहिर निकालेर जेलमा हालेका हुन्। गिरे बन्दुका अनि पनि भुटानी शरणार्थीका केसहरू अब यसले उ गर्ने भयो, यसलाई भित्र हालिदिनु पर्यो यसलाई भनेर खेल रचेर भित्र हालेका हुन्। 1.5 वर्ष चाहिँ त्यस्तै चाहिँ नि सुमना श्रेष्ठ, सन्तोष परियार यस्तै अवसरवादी चाहिँ नि भएको भएदेखि तिनलाई जेलमा जान पर्थेन। प्रधानमन्त्री पद खाएर मजासित अनि घोटाला गरेर बसे भए हुन्थ्यो नि। यति चाहिँ नि राष्ट्रघाती रहेछन् यिनीहरू मान्छेहरू है, विश्वास गर्न नसकिने रहेछ। यस्तो एउटा पदको लागि आफ्नो पार्टी छोडेर पार्टी सभापतिलाई चाहिँ नि आपत परेको बेलामा है यसरी फत्ता फत्ता निस्किरहेको छ। काला गए गोरा आउँछन्, त्यसमा त केही दिक्कत छैन। अवसरवादीलाई हामीले चिनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, त्यही पार्टीलाई लात्ता लगाएर हिँडेपछि पत्याउने हामी जनता नै होला, भोट हाल्ने पनि हामी जनता नै होला। गाउँठाउँको दुई चारजनाले देला नि एनी हो, केही भएन। त्यसो हुँदाखेरि यस्तो मतलबी मान्छेहरूसँग धेरै चाँडै चाहिँ सचेत रहनुपर्छ। पार्टीमा पनि जति पनि हुन्छन् जम्मै एमाले काङ्ग्रेसलाई पुज्दै आएका हुन्, तिनै कट्ठा भएका हुन् रास्वपामा पनि। अब चाहिँ मान्छेको बानी पानी बल्ल रास्वपा आएपछि चिनिन्छ, कौनो गतिलो रहेछ कौनो अगतिलो रहेछ। भन्ने अगतिलो त निस्किहाल्छ आफै, पुच्छर चाहिँ नि टाङमुनि घुसाउँछ निस्किन्छ, त्यसमा फरक परेन। ल ठिक छ सन्तोष परियारजी, तपाईँलाई चाहिँ नि मुसे मन्त्रीसित बाबुराम भट्टराईहरूसँग तपाईँको चाहिँ नि राजनीतिक यात्राको शुभकामना छ। अब लड्न आउने र अम्लो उठाउने रवि दाईलाई चाहिँ होला के अरे विपक्षी पार्टी भएपछि। ल ठिक छ, एनिवे रवि दाई don't worry, हामी नेपाली जनता छौँ, हामीले साथ दिन्छौँ। इमान्दारीको रोटी खाएको मान्छेले बेइमानी गर्दैन, यी बेइमानीको रोटी खाएका रहेछन्, त्यही भएर यिनीहरूले रवि लामिछानेलाई चाहिँ नि एक्लै बनाउँछु, रवि लामिछानेले निख्रिन्छ तुरिन्छ, एक्लै भए पनि लड्छ रवि लामिछाने, पिर मान्न कसैले पर्दैन, जानी गए हुन्छ निस्केर। सबै निस्काउ तिमीहरू मन लागा जति रास्वपा अरू पनि छौ कहीँ अवसर खोजाऊ जा भन्छ सुन्दाखेरि जाने रास्वपा छोड्नेले घ्याम पिएम छोडेर निस्किहाल। छन् आउँछन् हाम्रा युवाहरू जति पनि छन् नेपालभरि रास्वपालाई माया गर्ने, जोडिन्छन् आउँछन् गर्छन्। भनेपछि जनता र देशको लागि जेलमा बसेका छन् 1.5 वर्षदेखि एउटा बिना गल्तीको रवि लामिछाने भन्दा तिमीहरूलाई अवसर चाहिएको, तिमीहरूलाई ठुला पद चाहिएको, वाह यस्ताले देश विकास गर्न गर्छ अरे। सन्तोष परियारजी ताली छ तपाईँलाई पार्टी त्यागेकोमा, धेरै धेरै धन्यवाद सन्तोष परियार। आशा लिएर बसेको थिएँ मैले त यो मान्छेले दलितहरूको लागि अब केही न केही उच्च श्रेणी बनाउला भन्ने लाग्थ्यो, पिछडिएका मान्छेहरूलाई अगाडि चाहिँ नि ल्याउला भन्ने लाग्थ्यो। मान्छेको पनि अब त्यस्तै बानी पानी रहेछ साथीहरू। अब चिन्नु होला है मान्छेहरू, एकाएक चिन्नु होला नि, भोट हाल्ने बेला आउँछ, उठ्ने होला, उठेका बेला मजाले खैँजडी बजाउनुपर्छ। धेरै धेरै बधाई शुभकामना सन्तोष परियार, बहुत राम्रो काम गर्नुभएछ, बहुत राम्रो काम, सेल्युट छ यस्ता अवसरवादी सन्तोष परियार मान्नुपर्छ। के राजनीति गर्छ हो, अर्काले टिको लगाइदिएर दिएको सांसद पद, मन्त्री, अझै सचेतक जस्तो पदहरू छोडेर टिको लगाएर दिएको रास्वपाले चिनाएपछि ल मान्छेलाई मान्नुपर्छ, मान्नुपर्छ, मान्नुपर्छ। यस्तो छ नेपालको मान्छेहरू, विश्वास गरेको मान्छे त विश्वासघाती छ भने कसलाई सकिन्छ विश्वास गर्नु? म त यो सन्तोष परियारलाई धेरै विश्वास गरेको थिएँ, राम्रै काम गर्ला भन्ने सोचेको त मान्छे त भित्रबाट त कालै आइछ, बाहिर पनि कालो, भित्र पनि कालो, सकियो। Don't worry Rabi दाई, हामी नेपाली जनता छौँ, पिर मान्नु पर्दैन, भोट दिने हामीले हो, don't worry, अगाडि बढ्नुहोस्, शुभकामना छ।
कस्तो लाग्यो दर्शकवृन्द, उहाँ एक स्वतन्त्र महिला रवि समर्थक म्याडमको कुरा मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला। सन्तोष परियारलाई यतिको भनाइ त चाहिन्थ्यो चाहिन्थ्यो कि।
किनकि यतिको भनाइ चाहिन्थ्यो। यदि यो भिडियो सन्तोष परियारले हेऱ्यो भने यिनी पस्ताउँछन्। हुन त पस्ताउन त दुइटै पस्ताउँछन्, सुमना पनि पस्ताउँछिन्, सन्तोष परियार पनि पस्ताउँछन्। किनकि जब रिहा हुन्छन् नि जेलबाट, सरी अहिले त थुनामा बसेछन्, रिहा हुन्छन् नि, त्यसपछि पार्टीले कति अग्रता ल्याउँछ भन्ने यिनीहरूलाई थाहै छैन कि। यिनीहरूलाई अहिले को कोले भड्काएर मात्र यिनीहरू गएका हुन्। अबका यो सांसदहरू तिमीहरू बी केयरफुल हो है, फेरि चालो फेरि